तपाईले पनि नोटिस गर्नुभयो, भदौ महिनामा वाणिज्य बैंकहरूमा फिक्स्ड डिपोजिटमा पैसा राख्दा ब्याज कम मिल्ने भएको छ। ब्याजदर किन घट्यो होला त? नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिमा पोलिसी रेट 5%बाट घटाएर 4.5% कायम गर्यो। त्यस्तै स्ट्यान्डिङ डिपोजिट फेसिलिटीको दर पनि 3%बाट घटाएर 2.75% कायम गरेपछि यसको सिधा असर वाणिज्य बैंकहरूमा परेको छ। किनभने बजारमा अहिले पैसाको आपूर्ति धेरै छ, तर ऋणको माग त्यति बढेको छैन। साउन महिनामा पर्सनल फिक्स्ड डिपोजिटको औसत ब्याजदर 5.69% थियो, तर भदौमा झरेर 557 मात्रै भयो। संस्थागत निक्षेपमा त झन् 4.11%बाट घटेर 3.96%मा सीमित भएको छ। 20वटा वाणिज्य बैंकहरूमध्ये 8 बैंकले ब्याजदर घटाए। ब्याजदर घटाउने बैंकहरूमा स्ट्यान्डर्ड चार्टर्ड, सानिमा, एभरेस्ट, कुमारी, सिद्धार्थ, कृषि विकास, नेपाल एसबिआई र लक्ष्मी सनराइज बैंक छन्। तर इन्ट्रेस्टिङ कुरा के छ भने प्रभु बैंकले उल्टै ब्याजदर बढाएको छ। प्रभु बैंकले पर्सनल एफडीमा 1.1%ले बढाएर 5.35% पुर्याएको छ। यसको अर्थ के हो भने बचतकर्ताको प्रतिफल अथवा ब्याजदर घट्दैछ, तर ऋण लिन चाहनेहरूका लागि पैसा अझै सस्तो ब्याजदरमा मिल्ने भएको छ।